यहाँ चाहिँ यो तीन जिल्लालाई छोएर बनाएको अति पावन दिव्य पुलको चाहिँ यो पिल्लर हो। हजुरले देख्न सक्नुहुन्छ अति दिव्य यो पिल्लरको माथिसम्म टावर हेर्नुहोस्, उहाँसम्म पुग्न सकिन्छ, बस्न पनि सकिन्छ। अति दिव्य पावन पिल्लर ल सिरानमा गएर बस्न सकिन्छ।
सिरानमा गएर
ल यहाँ
चारैपट्टि हेर्न सकिन्छ।
अब
गुल्मी जिल्लामा चाहिँ मणिमुकुन्देश्वर महादेव हुनुहुन्छ।
ए रुरुकन्या
रुरुकन्या प्रमदबरा,
प्रमोद बराबाट रुरुकन्या ठाउँ यहीँ हो। ल
प्रमितिर प्रमदबरा यो कथा आउँछ देवी भागवतमा, हजुरले सुन्न सक्नुहुन्छ। देवी भागवत अति पावन कथा छ यो तीर्थस्थलको विषयमा। हनुमान थान हुनुहुन्छ, भगवान् हनुमानजी उता।
हनुमानजी
तिनमुखे पुलमा यहाँ अब यस्तो छ। ऋषिकेश मन्दिर ल हेर्नुहोस्, अब यो यतापट्टि पऱ्यो,
ल शीर्ष दर्शन ल। यो ऋषिकेश मन्दिर पाल्पापट्टि पऱ्यो। ल ल ल रुरुकन्या मणिमुकुन्देश्वर महादेव गुल्मीपट्टि, हनुमान स्याङ्जापट्टि,
पाल्पापट्टि यसरी पर्दछ। हजुर
स्याङ्जापट्टि।
स्याङ्जापट्टि, स्याङ्जा पनि हुनुहुन्छ ल हेर्नु होला।
स्याङ्जाले स्याङ्जा
हनुमान मन्दिर स्याङ्जापट्टि, यहाँ शिवालय देवदत्त रुरु पार्क गुल्मी, मणिमुकुन्देश्वर चाहिँ गुल्मीपट्टि।
म यहाँ आइछु त।
हजुरहरूलाई म अलिकति बुझ्ने गरी दर्शन गराउँछु। हनुमान मन्दिर चाहिँ यो सबै मन्दिरको दर्शन गर्न नभुल्नु होला। यो चाहिँ स्याङ्जापट्टि मैले देखाइदिएँ। अब ऋषिकेश मन्दिर चाहिँ
पाल्पामा।
पाल्पामा। यो चाहिँ एकदम बुझ्नुपर्ने कुराहरू, तिनवटा जिल्लालाई छोएको छ।
मणिमुकुन्देश्वर महादेव उनको राजधानी माथि।
यति यो चाहिँ तिनवटा जिल्लालाई छोएर एउटा दिव्य पुल निर्माण गरिएको छ।
अब हामी ऋषिकेश मन्दिरतर्फ लाग्यौँ।
अब ऋषिकेश मन्दिरतर्फ लाग्दैछौँ होइन त?
जय हो, प्रवेश गर्दैछौँ।
लाग्यौँ हामी।
हामी यति अहिले पाँचजना। ल यतापट्टि फर्किनुहोस् त यसरी। ल आमा पनि उभिनु है,
यताबाट पनि यो गुल्मी भिडियो खिच्दा भइसक्यो।
खिचिसकेको छ। ल
यसरी बिस्तारै।
टावर छ, उहाँ माथिसम्म जाने सिँढी छ,
टावर माथि बसेर हेर्न सकिन्छ चारैपट्टि।
बसेर हेर्न सकिन्छ चारै जिल्ला।
झन्डा झन्डा छ माथि।
अति दिव्य
ए
यति पावन तीर्थ छ। म यहाँ उभिन्छु ल। यो चाहिँ म त्यहाँ अब अहिले कहाँ लाग्यो त भन्दा पाल्पापट्टि।
अब पाल्पापट्टि लागि।
ल पाल्पापट्टिको पुलमा अति दिव्य पारी गङ्गा हेर्नुहोस्, त्यो गङ्गा स्नान अति पावन छ, अति पवित्र गङ्गा। गङ्गामा जीवनमा एकपटक स्नान गर्नु भनेको हाम्रो धर्मशास्त्र।